नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
डिजिटल राशन कार्डको निम्ति सठिक ढंगले सर्वेक्षण नभएको कारण हाल कार्ड धारकहरूको नाम गल्ती भएको माकपा नेता तारा सुन्दासको भनाई। यस विषयमा जीटीएले पहल चाल्नुपर्ने उनको माग। बिसमाइल निवासी मनिष राईले 3 महिनासम्म गुफा बसी गरे बौद्ध ज्ञान आर्जन। अनि नगरपालिकाको 23वटा वार्डका नारी मोर्चाका प्रतिनिधिहरूलाई लिएर सांगठनिक सभा सम्पन्न।
डिजिटल राशन कार्डको निम्ति सर्वेक्षण गर्ने कर्मीहरूले सठिक ढंगमा सर्वेक्षण नगरेको कारण नै हाल राशन कार्ड धारकहरूको नाम, ठेगाना आदिमा गल्ती भएको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
र तपाईका जति पनि एमएलएहरू हुनुहुन्छ पहाडका, उहाँहरूलाई म निवेदन गर्छु, एसेम्ब्लीमा कुरा उठाउनुहोस्। हाम्रो socio economic caste census राम्रो भएन। सेन्ससमा 2011मा हामीलाई कम्ती देखाइयो, हामी भन्दैछौँ त उता दुई हजार के अरे 1931को 30को सेन्सस, 1971को सेन्सस, 1981को सेन्सस गल्ती भयो, हामीलाई कम्ती देखायो भन्ने कुरा यो सेन्ससले पनि कम्ती देखायो। तपाईँको मान्छेलाई यहाँबाट विच्छिन्न पार्ने कोसिस गर्दैछ, तपाईँको मान्छेलाई यहाँबाट खेद्ने काम गर्दैछ। उहाँहरूले यो कार्यक्रम गरिदियोस्, जसले गर्दा हाम्रो जति मान्छेको नाम छुटेको छ, जति जति मान्छेले नाम हाल्नु पाएन उनीहरू सबले नाम हाल्नु सकोस्।
जीटीए को त्रिपक्षीय सम्झौता अनुरूप खाद्यान्न विभाग जीटीए भित्र हस्तान्तरित गरिएको कारणै जीटीएले यस विभागमाथि अधिपत्य जमाएर काम गर्नुपर्ने पनि सुन्दासले थप माग गरेका छन्।
भारत सरकारसित जीटीए को के अरे गोजामुमोको ट्राइपार्टाइट एग्रिमेन्ट भएको कुरा यो ट्राइपार्टाइट एग्रिमेन्टमा खुल्लासँग 10 नम्बरमा लेखेको छ, फुड एन्ड सप्लाई डिपार्टमेन्ट जीटीएमा गएको, फुड एन्ड सप्लाई डिपार्टमेन्ट जीटीएमा गएको भन्ने खुल्लासँग लेखेको छ। जीटीएकै कुरा चल्नु पर्यो नि त, जीटीएले नै निर्णय गर्नु पर्यो नि त। कसरी चाहिँ बङ्गाल सरकारले निर्णय गर्दैछ यहाँनिर, कसरी चाहिँ डिस्ट्रिक्ट कन्ट्रोलरले निर्णय गर्दैछ, कसरी चाहिँ एसडिओले गर्दैछ, किन चाहिँ हाम्रो फुड एन्ड सप्लाई डिपार्टमेन्ट जीटीएले गर्दैन, फुड एन्ड सप्लाईको सेक्रेटरीले किन गर्दैन? सरकारलाई थाहा छ नि यो एग्रिमेन्ट गर्दा यो फोटो खिच्दाखेरि के के लेखेको छ भने थाहा थियो नि त। त्यसले गर्दाखेरि सरकारले केही भनेन। पछिबाट फेरि हाम्रो कति दिन इन्डेफिनेट हामी बन्द गरिदिएको, ताला लगाइदिएको भनेर ताला लगाइदिएको थियो फुड एन्ड सप्लाई डिपार्टमेन्टमा, र पछि ताला खोल्यो, किन खोल्यो थाहा छैन। र हामीलाई विश्वास थियो जीटीएमा पहाडमा गोजामुमोले भोट जित्यो, एसेम्ब्ली इलेक्सन सम्पूर्ण कुरा एमपी इलेक्सन गोजामुमोले जित्यो, र आज गोजामुमोलाई भोट हाल्ने मान्छेको रासन कार्ड छैन है हजुर। गोजामुमोलाई टाउको टोपी झिकेर सघाउने मान्छेको नाम काटियो, अब के गर्छ गोजामुमोले?
बौद्ध ज्ञान प्राप्त गर्न हाल विभिन्न अनुष्ठानहरू भए तापनि 20 माइल निवासी मनिष राई अलगढादेखि लगभग 3 किलोमिटर टाढा स्थित गुफामा 3 महिनासम्म बसी ज्ञान अर्जन गरी बाहिरिएका छन् भने उहाँको दर्शनको निम्ति भक्तहरूको भिड जमेको थियो। आजको समयमा कुनै पनि विषयमा अध्ययन गर्न परे विभिन्न अनुष्ठानहरू पाइन्छ, तर धेरै वर्ष अघि ती अनुष्ठानहरू नहुँदा पनि मानिसहरूले विभिन्न प्रशिक्षणहरू साथै अध्ययन चिन्तन आफ्नै ढंगमा गर्ने गर्दथे। यसै क्रममा विशेष गरी बौद्ध धार्मिक अनुयायीहरू आत्मज्ञान प्राप्त गर्न जंगलभित्र 3 महिना, 6 महिना, कोही त वर्ष दिनसम्म गुफा बसी ज्ञान प्राप्त गर्ने गर्दथे। तर आज आएर ती मार्गहरू अनि माध्यमहरू विलुप्त प्राय बन्दै गइरहेको छ। तथापि विगत 3 महिनाबाट आत्मज्ञान प्राप्त गर्न 20 माइल निवासी मनिष राई अलगढा माथिको झण्डी डाँडाको एक गुफामा बसिरहेका थिए भने 3 महिना गुफामा बिताएर आज उनी बाहिरिएका छन्। उनको दर्शनको निम्ति विभिन्न ठाउँहरूबाट भक्तहरूको भिड जमेको थियो। आजको समयमा पनि मनिष राईले यसरी आत्मज्ञान प्राप्त गर्न गुफा बसेको यस घटना समाजमा कुनै नौलो नभए तापनि मानिसहरूको आस्थाप्रति उनी खडा उत्रेका छन्। त्यति मात्र होइन, मानिसहरूको दुःख कष्ट रोग समेत उनको दर्शन र कृपाले हरण भएको भक्तहरूको विश्वास छ।
यसरी आज उनी गुफा बाहिरिएपछि उनले अलगढा बजार झर्दै भक्तहरूलाई खुल्ला दर्शन पनि दिएका थिए।
त्यस्तो लाग्छ कि मान्छेको जीवनमा जब पर्छ तब मात्रै भगवान, जब पर्दैन तब भगवान छैन भनेर त्यस्तो नगर्नुहोस्। सबैजनाले एक त एउटा भगवानलाई हेर्नु छ भने आफ्नो हृदयभित्र हेऱ्यो भने पक्का भगवान देख्छ भन्ने आशा गर्छु।
तपाईँले यहाँ दर्शक समक्ष प्रस्तुत गरिदिनुहोस् त, बताइदिनुहोस् त।
मैले चाहिँ के अनुभव गरेँ भने एउटा मान्छेले 10जना मान्छेलाई चेन्ज गर्ने क्षमता हुँदो रहेछ अगर चाह्यो भने है। अनि एउटा राम्रो व्यक्तिले 10जना नराम्रो व्यक्तिलाई सुधार्दैछ भने त्यो ठुलो एउटा धर्म हो। लाग्छ यो छोइ त भुटेको मात्रै होइन, तामाङको मात्रै होइन, लेप्चाको मात्रै होइन, जो पनि पढ्ने इच्छा छ सबैले पढ्नु पाउँछ। किनभने यो छोइमा कुनै रोकटोक छैन, किनभने कुनै धर्मले तँ नआइज यो आइज भनेर भन्दैन। धर्म चिन्नु सबसे ठुलो, चिनेर बुझेर गर्नु नै सबसे ठुलो कुरो हो है।
कालेबुङका 23वटै वार्डहरूका नारी मोर्चा प्रतिनिधिहरूलाई लिएर आज मोर्चा दलीय कार्यालयमा नारी मोर्चाको सांगठनिक सभा सम्पन्न भएको छ। कालेबुङका 23वटै वार्डहरूको नारी मोर्चा प्रतिनिधिहरूलाई लिएर आज मोर्चा कार्यालयमा नारी मोर्चाको सांगठनिक सभा सम्पन्न भएको छ। सभामा नारी मोर्चा प्रतिनिधिहरू साथै सभासद आशा गुरुङको विशेष उपस्थिति रहेको थियो। सभामा आगामी नगरपालिका चुनावबारे विशेष छलफल गरिएको थियो। कार्यक्रमबारे सभासद आशा गुरुङले थप प्रकाश पारेकी छन्।
मेन मुद्दा चाहिँ विशेष हाम्रो मेन टार्गेट चाहिँ गोर्खाल्यान्ड हो र साथसाथै गोर्खाल्यान्ड भन्दा अहिले फेरि अगाडि आउँदैछ यहाँनिर हाम्रो अगाडि 11वटा जात गोष्ठी, त्यसको लागि पनि र त्यसको लागि हामी विशेष फोकस गर्छौँ। नगरपालिका चुनाव त पछि आउने समयले नै बताउँछ के कस्तो भन्ने कुरो। अहिले म यसलाई खुलस्त गर्न चाहन्छु। मेरो तर्फबाट, मेरो प्रतिनिधित्वबाट चाहिँ मैले चाहिँ कहिले पनि नारी मोर्चालाई छुटाउने कहिले पनि गरेको छैन। प्लस हाम्रो अध्यक्ष विमल गुरुङज्यूबाट पनि उहाँले गरेको छन्। बिचमा त्यस्तै हुन्छ, कतालाई कहीँ छुट्न गयो होला, त्यसमा हामी खेद प्रकट गर्छौँ। हामी नगर्ने होइन तर गर्छौँ, तर अलिकति समय चाहिँ लाग्छ। एकैचोटि एट अ टाइम एकैचोटि एकैपल्ट चाहिँ 45वटै समष्टि चाहिँ it's not possible, त्यो हुनु सक्दैन है। तर पनि हामीले पोसिबल छैन, मतलब साह्रो छ, गाह्रो छ, तर अप्ठ्यारो चाहिँ छैन। यो हामी एकदमै 110% हामी यसमा खडा उत्रिने कोसिस गरेको हुन्छौँ।
पश्चिम बंगालमा तृणमूल कांग्रेस दोस्रो चोटि सरकारमा आएपछि पहाड़मा अब चाँडै पञ्चायत चुनाव हुनुपर्ने मागमा कृषक कल्याण संगठनले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्राचार गरेको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
र त्यो पत्राचार हामीले तपाईँको 17 अप्रेलमा हामीले लेखेका थियौँ र मुख्यमन्त्रीलाई नै यो पत्र चढाउनुको पछि चाहिँ विशेष उहाँको ध्यान आकर्षण गराएर, किनभने विकासको उहाँले जुन नारा दिनुभएको छ र व्यवस्था बिना कुनै विकास चाहिँ हुँदैन है। बाटो बाटोमा विकास बाँडेर विकास चाहिँ कहिले पनि पुग्दैन र त्यो विशेष आम मान्छे खटी खाने मान्छेहरूले कहिले पाउँदैनन् पनि। र त्यसैले गर्दाखेरि 5 तारिक हामीले जुलाईमा फेरि अर्को पत्र उहाँलाई हामीले चढाएको छौँ। त्यसमा विशेष दार्जिलिङ पहाडमा किन दुई स्तरीय चुनाव नै किन, जबकि जीटीएमा 3 स्तर चुनावको अलरेडी तपाईँको मेमोरेन्डम साइन भए पनि आजसम्म त तपाईँको अब त्यो संवैधानिक कारणले गर्दाखेरि त्यो चुनाव हुन सक्दैन। र त्यसैले गर्दाखेरि एटलिस्ट दुई स्तर चुनाव चाहिँ हुँदै गऱ्यो भने चाहिँ एटलिस्ट गाउँको मान्छेहरूले जति पनि पञ्चायत व्यवस्थाबाट दिएका जति पनि सुविधाहरू छन्, कृषकहरूलाई दिएका सुविधाहरू छन्, उनीहरूले पनि पाउँछ र ठिकसँगले विकासको तपाईँको क्रमहरू अगाडि बढेर जान्छ र मानिसहरू विशेष गाउँ बस्तीमा अलिकति भए उज्यालो आउँछ।